अनि बहिनीलाई चाहिँ दिनुहुन्छ कि दिनुहुन्न तलब?
त्यो बहिनीलाई त त्यो बहिनीलाई पनि दिन्छु। अब एक्ज्याक्ट चाहिँ नभनौँ।
कति दिनुहुन्छ? ओरिजिनल सिलाजित पाइन्छ डोल्पामा?
पाइन्छ।
अहिले चाहिँ महिनाको कति जति हुन्छ होला व्यापार? हिसाब त गर्नुहुन्छ होला नि, किनकि तपाईँ त आफै पनि बिजनेस पढेको मान्छे, हिसाब त गर्नु पर्यो।
हजुर हजुर
व्यापारीले हिसाब नगरे त व्यापारै हुँदैन, होइन?
हजुर।
त्यसो हुँदाखेरि महिनाको चाहिँ कति जति हुन्छ व्यापार, कति हुन्छ आम्दानी, कति हुन्छ?
व्यापार तपाईँको त्यही।
निमाछोदेन रोकाया डोल्पाबाट आउनुभयो होइन?
हजुर हजुर, डोल्पाबाट, गाउँ चाहिँ डोल्पा पर्यो, बस्न त यता बौद्धमा बस्छु।
डोल्पा कस्तो छ? डोल्पा
एकदम राम्रो छ।
पाखा, पहरा, डाँडा।
हजुर, डाँडै डाँडा छ, अनि त्यहाँपछि लिएर एकदम हरियाली। अब कस्तो भन्नु, आफ्नो जन्मेको ठाउँ त एकदम आफूलाई राम्रो लागिहाल्छ, हिमालहरू हुन्छ त्यता, त्यस्तै।
अनि काठमाडौँ बस्दा डोल्पा कतिको मिस गर्नुहुन्छ?
एकदमै धेरै मिस गर्छु, जान मन लाग्छ, तर फेरि यस्तो टाढा छ नि त, जहिले गएर पनि हुँदैन, अनि कहिलेकाहीँ चाहिँ काम परेको बेला गइन्छ।
तर डोल्पालाई यतै भेट्न पाइन्छ नि त, तपाईँले त्यसरी बेचिरहनु भएको छ नि त त्यहाँको प्रडक्टहरू।
हजुर, प्रडक्ट त्यहाँको प्रडक्ट चाहिँ अनि मसँग डाइरेक्ट आएर हजुरहरूले पाउन सक्नुहुन्छ, अर्ग्यानिक, अनि कुनै पनि केमिकलहरू हुँदैन, प्योर अर्ग्यानिक।
तपाईँलाई नि डोल्पामा फलेको कुराहरू काठमाडौँमा पनि बेच्न सकिन्छ, व्यापार गर्न सकिन्छ भन्ने चाहिँ कसरी लाग्यो?
त्यो चाहिँ मेरो दाइले पनि इन्सपायर गर्नुभएको मलाई, मेरो जेठो दाइले। अब यस्तो फ्यामिलीले पहिल्यैदेखि गरेर अब खाइरहेको पनि अर्ग्यानिकहरू, अनि प्लस तपाईँको चाहिँ दाइले चाहिँ मलाई यस्तो गर्दा ठिक हुन्छ भन्नुभयो, पछि मैले यसो सोचेको, अनि why not गरौँ न त भनेर रैथाने पनि देखिहाल्यो ठ्याक्कै, रैथानेको पनि भर्खर भर्खर स्टार्ट हुँदै थियो, अनि जब उहाँ रैथानेहरू स्टार्ट भयो त्यहाँदेखि नै अनि म पनि सँगै जोडिएँ त्यहाँदेखि।
अनि तपाईँको डोल्पो सुरु भयो।
डोल्पो सुरु भयो त्यहाँदेखि चाहिँ, डोल्पालाई चाहिँ अनि डोल्पो भनेर चाहिँ ब्रान्डले चाहिँ डोल्पो राखेको। अनि हजुर
यहाँ काठमाडौँ उताबाट आइसके पछाडि यहाँ बस्न थाल्नुभयो होला, यहाँको तरकारी किनेर खानुभयो होला, दाल किनेर खानुभयो होला, होइन?
हजुर।
उता जस्तो मिठो लागेन होला नि त।
यसो फेरि हामीले चाहिँ खाने चाहिँ यताको खाँदैनौँ कि दालहरू चाहिँ, पहिल्यैदेखि डोल्पाको खाने भएर अब उतैको मनपर्ने कालो दाल सिमीको अब त्यही नै उतादेखि आउँछ, अनि हामीले त्यही खाने हो। चामलहरू चाहिँ यतैको खाने, कहिलेकाहीँ चाहिँ लोकल हुन्छ नि, लोकल चामलहरू चाहिँ खाने हो, नत्र भए प्रायः जसो डोल्पाबाटै आइन्छ।
त्यहाँ तपाईँहरूको खेती पनि छ आफ्नै?
आफ्नै भन्नाले मेरो अङ्कलहरूको यस्तोहरूको चाहिँ छ त्यता
तपाईँले आफैले चाहिँ काम गरेर तरकारी दाल फलाउने काम गर्नुभयो कि गर्नु भएन?
छ। यता उता डोल्पामा त गरेको छैन, यता त घरको छतमा त मजाले गरिन्छ।
ए, डोल्पामा त्यसरी तपाईँले चाहिँ गर्नु भएन?
डोल्पामा चाहिँ गरेन, मम्मी बाबाहरू चाहिँ त्यति हुनुहुन्छ, गर्नुहुन्छ उहाँहरूले चाहिँ। अनि यस्तो हाम्रो चाहिँ त्यो याकहरूको चाहिँ फार्म नै छ गाउँमा।
ए ओके। ए तपाईँहरूको
हजुर, आफ्नै चाहिँ होइन, आफ्नो भन्नाले हाम्रो चाहिँ एउटा अब गाउँ भयो नि चौरीकोट, अब चौरीकोटमा चाहिँ तपाईँको अब एउटा एउटा घरबाट चाहिँ अब याकहरू कलेक्सन गरेर अनि त्यसले चाहिँ अब फार्म खोल भनौँ न, याकको फार्म नै छ। अनि त्यो फार्मबाट चाहिँ अहिले हामीले याक घिउ अनि छुर्पीहरू यताउता पनि गरिरहेकै छौँ।
तपाईँको डोल्पामा पनि पाइन्छ होइन?
डोल्पामा पनि पाइन्छ, मौरी लेकमा पाइन्छ त्यो चाहिँ।
यहाँ काठमाडौँमा तपाईँको?
ए पाउँछ पाउँछ हजुर, हामीसँग नै पाइन्छ त्यो चाहिँ, डोल्पा अर्ग्यानिकसँग पाइन्छ। हजुर।
ए ओके। अनि कति वर्ष भयो तपाईँले थाल्नु भएको चाहिँ?
यो त अब 2 वर्ष भयो, अब यो असारमा ठ्याक्कै 2 वर्ष पुग्छ।
ए, डोल्पाको कुराहरू यहाँ ल्याएर बेच्दाखेरि चाहिँ किन्ने मान्छेहरूको रियाक्सन कस्तो हुन्छ?
हजुर,
उहाँहरूले के भन्नुहुन्छ? यो डोल्पाकै हो त भनेर सोध्नुहुन्न?
अलि महँगो हुन्छ। त्यो पनि सोध्नुहुन्छ। अनि अब हामीले उहाँहरूलाई चाहिँ भन्छौँ, ड्याडी मम्मीहरू त्यतै हुनुहुन्छ नि त, अब घरै त्यतै भएपछि अनि आफ्नै कर्णाली प्रदेशको चाहिँ प्रडक्टहरू यसरी अब सेल्स गर्नुपर्छ यताउता। अब ड्याडी मम्मी पनि त्यता हुनुहुन्छ, प्लस यो 100% अर्ग्यानिक प्रडक्ट हो। अनि त्यस्तो हजुर, घरमा नि खाइरहेको, अनि आफूलाई भन्न पनि हुन्छ नि, आफूले त्यो कुनै ट्रस्ट पनि भयो होइन, आफूले सेल्स गर्ने बेला अब फर्स्टमा त अब पताउँदैन, अब अलिकति हुन्छ नि डाउट हुन्छ क्या, कसरी के हो, अब ट्राई गरौँ न त भनेर लानुहुन्छ, तर नेक्स्ट टाइम चाहिँ राम्रो भएपछि फेरि लिन आउनुहुन्छ कि, त्यो चाहिँ एउटा ट्रस्टमा पनि भर पर्छ।
मान्छेलाई पत्याउन चाहिँ
अनि प्लस अब 100% आफूले अर्ग्यानिक नै दिइरहेको छु भनेपछि आफूलाई के त्यस्तो यो नै हुँदैन कि, डरै लाग्दैन भनौँ न।
कत्रो हुनुहुन्थ्यो काठमाडौँ पहिलोचोटि आउँदाखेरि चाहिँ? कति वर्ष अगाडि आउनुभयो?
म त 1 क्लास पढ्ने बेला आएको हो, सानैमा आएको।
ए भनेको सानैमा आउनुभयो?
हजुर, 1 पढ्ने बेला आएको थियो, अनि अहिले चाहिँ अब ब्याचलर सक्यो ठ्याक्कै।
ए, त्यति बेला आउँदाखेरि चाहिँ काठमाडौँ कस्तो लागेको थियो तपाईँलाई सानो हुँदाखेरि आउँदाखेरि?
त्यतिखेर त अब खोइ कस्तो कस्तो अब यस्तो हुन्छ नि, टोटली फरक छ। अब हुन्छ नि मान्छेहरू पनि चिन्दैन, अब के थाहा हुँदैन नि त, बच्चै हुन्छ होस्टेल फेरि अब यता बस्यो अब भन्नाले घरदेखि आउने जाने त हुँदैन थियो। होस्टेलमा अब बच्चैदेखि 9सम्म चाहिँ होस्टेलै बसेँ, त्यहाँदेखि चाहिँ अब घरदेखि आउने जाने।
कति दिन लगाएर आउनुभएको थियो डोल्पाबाट काठमाडौँ त्यति बेला?
म फेरि डोल्पादेखि डाइरेक्ट आएको चाहिँ होइन, डोल्पादेखि म फर्स्टमा नेपालगञ्ज पढेको, त्यहाँदेखि चाहिँ अनि बल्ल चाहिँ काठमाडौँ आएको थियो। त्यो त कस्तो भन्नु, पहिला त झन् धेरै गाह्रो थियो कि गाडी कति चेन्ज गर्नुपर्ने, गाडी नै नपाउने, अनि प्लेन पनि नपाउने। पहिला त अलि त्यो ठुल्ठुलो चामल लिने त्यो हेलिकप्टरहरू हुन्थ्यो नि, त्यस्तोमा चाहिँ अनि कहिलेकाहीँ त्यसमा नै आइन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ अब त्यस्तो गाडीमा भयो। गाडी पनि तपाईँको कस्तो आधी बाटोसम्म चाहिँ घोडामा हिँड्नुपर्ने त्यस्तो थियो कि। अहिले त घरसम्म, अहिले चाहिँ पर्दैन।
अहिले चाहिँ पर्दैन, सजिलो छ अहिले।
हजुर,
अहिले चाहिँ कति दिन लाग्छ त्यहाँ पुग्नलाई?
अहिले चाहिँ तपाईँहरू यहाँदेखि प्लेनमा जानुभयो भने तपाईँको त्यही 45 मिनट्स भयो होइन, अनि नेपालगञ्जसम्म। त्यहाँदेखि चाहिँ फेरि अनि हजुरहरू जानुभयो नि अब ठ्याक्कै 8 कति 12 घन्टा भनौँ, 12 घन्टा भयो। त्यहाँदेखि फेरि अनि जिपमा जानु पऱ्यो कि
गर्दा 2-3 दिन त लाग्ने रहेछ अहिले पनि।
2 दिन जति लाग्छ भनौँ, 2 दिन चाहिँ लाग्छ हजुर। अब
अहिले अब गाडी घर घरमा पुगिसक्यो, गाउँ गाउँमा पुगिसक्यो होइन, धेरै सुविधाहरू बढिसक्यो र त 2 दिन लाग्छ भने पहिला त झन् बढी लाग्ने रहेछ।
हजुर झन् धेरै पहिला त हुन्छ नि जान आउनलाई त्यो अब कसै मान्छेहरूलाई त गाह्रो हुन्छ नि त्यो गाडीतिर ट्राभल गर्नलाई, झन् त्यो टाउको दुखेर यस्तो गाह्रो हुन्थ्यो क्या। आमा हुन्थ्यो मलाई पनि, म त अहिले स्टिल अझ म गाडीमा जान सक्दिनँ कि।
तपाईँलाई नै हुन्थ्यो त्यो सम्झेर नि घर नजाउँ नजाउँ जस्तो लाग्छ होला होइन?
हजुर हो। अनि फेरि पहिला चाहिँ गाडी भन्दा पनि गाडी त त्यस्तो धेरै पनि चल्दैन थियो, नेपालगञ्जसम्म चाहिँ हो होइन, त्यहाँदेखि चाहिँ प्लेनमै हो जानुपर्ने हामी त, प्लेनदेखि आऊ प्लेनदेखि जाऊ, फेरि त्यस्तै हुन्थ्यो।
मान्छेलाई यात्रा गर्न त गाह्रो छ त्यस्तो विकट ठाउँ, तपाईँ त सामान ल्याएर बेचिरहनु भएको छ कि, यो त पोसिबल हुने कुरा होइन नि त।
हजुर हजुर हजुर।
अनि कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ तपाईँको ट्रान्सपोर्टेसनहरू पनि अहिले गाउँसम्मै पुगिरहेको छ नि त, अनि त्यही कारणले पनि अलिक सजिलो भयो। फेरि यस्तो सजिलो हुनुको कारण पनि मेरो मम्मी ड्याडी त्यतै हुनुहुन्छ कि, अनि अलि सजिलो भयो झन् त्यो गरेर चाहिँ अलिक धेरै सजिलो भयो। प्लस अब आफ्नै गाउँ भयो, यताउता गर्नलाई अलिक धेरै नै सजिलो भयो भनौँ।
सामान चाहिँ अहिले जस्तो दाल ल्याउनु पर्यो, दाल त तपाईँले 1 किलो 2 किलो ल्याएर त हुँदैन होइन, क्विन्टल नै ल्याउनु पर्यो।
क्विन्टलै ल्याउनु पर्छ त्यो। हजुर
जस्तो अरू थुप्रै कुराहरू छ तपाईँकोमा, स्याउको सुकुटीहरू पाइन्छ होइन, क्यान्डीहरू पाइन्छ, अनि अरू वा कस्तो राम्रो, अनि अरू थुप्रै कुराहरू छ कि यार्सा गुम्बादेखि लिएर त्यो महँगो पनि भयो, बोकेर आउन पनि गाह्रो होइन, जो पायो त्यसलाई ल्याउन पठाउन पनि गाह्रो।
हजुर, सिलाजितहरू भयो। हजुर, क्यान्डी चाहिँ मेरो मम्मीले बनाउनुहुन्छ। हजुर हजुर, गाह्रो। हजुर हजुर।
कसरी ल्याउनुहुन्छ त्यत्रो धेरै धेरै कुराहरू तपाईँ?
त्यो चाहिँ तपाईँको यस्तो कहिलेकाहीँ चाहिँ हाम्रो यो एड्सहरू त गाडीमा आइँदैन किनकि रिक्स हुन्छ, अनि त्यो चाहिँ प्लेनमै हो आउने। हाम्रो त्यो पुर्जीहरू काटेको हुन्छौँ कि त्यो पेपरहरू भएपछि चाहिँ अब एकैचोटि आउने बेला चाहिँ त्यस्तो हुन्छ, प्लेनमै आइन्छ एड्सहरू चाहिँ। अब अरू नर्मली चिजहरू चाहिँ तपाईँको गाडीबाटै हो आउने चाहिँ, अनि
महँगो पर्छ होला भाडा त होइन?
महँगो पर्छ। अनि यहाँ पुग्नसम्म अलिकति महँगो पर्ने नै भयो। अलरेडी डोल्पामा महँगै हुन्छ किनकि यो सिजन भन्नाले अफ सिजन भइदिन्छ कि कहिले कुन सिजनमा फल दिन्छ धेरै, कहिले फल्दैन, अनि त्यही कारणले महँगो हुन जान्छ।
हो,
अनि यहाँ पुग्नसम्म अब झन् धेरै महँगो भएर आइदिन्छ। अनि प्याकेजिङ गर, अनि अलिकता कुनै कति बिग्रिया हुन्छ, अनि त्यो फाल्नु पऱ्यो, केलाउनु पऱ्यो, यताउता त्यो गरेर त अनि महँगै पर्न जान्छ।
महँगै पर्ने भयो।
अनि तर
जस्तो कि तपाईँले चाहिँ सिमी हुन्छ नि डोल्पाको स्थानीय रैथाने सिमीको दाल 1 किलो डोल्पामा कति पर्छ?
हजुर, तपाईँको त्यहाँ चाहिँ किलोको हिसाबले दिँदैन कि, त्यहाँ चाहिँ जगको हिसाबले हुन्छ। एक जगको 500 रुपियाँ पर्छ।
त्यो भनेको कस्तो? जग भनेको कति हुन्छ त्यसमा?
त्यो जगमा चाहिँ तपाईँको 2 किलो पनि पुग्या हुँदैन कि, अनि त्यो किलो नपुगेको अब 1.5 किलो नै भनौँ न, 1.5 किलो जति हुन्छ।
ए
अनि त्यसमा चाहिँ तपाईँको यहाँ पुग्नसम्म अब हामीले त्यही 350मा बेचिरहेको छौँ। अनि प्याकेजिङ गर, अनि त्यो एउटा प्लास्टिक कति परिन्छ त्यो प्याकेजिङको यताउता गरेर अनि लेबलको चार्ज राख्नु पऱ्यो। अनि हजुर 350 एकदम धेरै राखेको हुँदैन होइन।
बेच त्यस्तो धेरै एकदम तपाईँले पैसा धेरै राखेको त होइन नि त, अनि फाइदा कसरी हुन्छ त नि?
हजुर, अब अलिअलि अब अलि भन्नाले एकजना दुईजनाले किन्यो भने त खासै फाइदा हुँदैन। अब बिस्तारै मार्केटिङ बढ्दै गयो भने सबैले खान थाल्नु भयो भने त बिस्तारै अभियसली अलिअलि त हुन्छ होला।
तपाईँले नि जस्तो म चाहिँ अब आफ्नै केही उद्यम गर्नु पर्यो, आफ्नै बिजनेस गर्नु पर्यो भनेर आफैले सोचेर थाल्नुभयो कि बाआमासँग सल्लाह गर्नुभयो?
आफैले सोचेको देखिहाल्यो अनि गरिदिइहालौँ न भनेर। अगाडि त प्याकेजिङहरू केही थिएन कि त्यस्तोहरू त यत्तिकै हुन्छ नि, नर्मली प्लास्टिकमा गरेर अनि बेच्यौँ होइन।
यत्तिकै बेचिदिनुहुन्थ्यो
फर्स्टमा त बाँधेर अनि त्यो हल्का नर्मली प्लास्टिकहरू ल्याएर अनि अब पछि पछि चाहिँ बिस्तारै अब चेन्ज भयो।
अनि माथि यसरी बाँधेर?
तर फर्स्टमा चाहिँ अब जसरी आफूले सकिन्छ नि त्यसरी नै गऱ्यौँ।
अनि पछि चाहिँ अब ए राम्रै रहेछ, अब अर्ग्यानिक प्रडक्ट बेच्यो भने अहिले आजभोलि त मान्छेहरू हेल्थको पनि एकदम कन्सियस हुनुभएछ नि त, अनि यो गर्दा चाहिँ झन् राम्रो हुन्छ भनेर माइन्डमा एकदम यो भइहाल्यो अनि त्यस्तै गरिहालेको।
सुरुको दिनमा कतिको व्यापार भएको थियो तपाईँको?
सुरुको त त्यही 2000 3000 जति मात्रै भएको थियो, 2-3 हजार भएको थियो।
अनि त्यसले तपाईँलाई चाहिँ मोटिभेसन गर्यो कि डिमोटिभेसन गर्यो त?
मोटिभेसन गर्यो, किनकि त्यत्रो पैसा आउनु पनि आफूलाई खुसी लाग्छ नि त। फर्स्ट टाइम गरेको, अब कि त सेल्सै नभएको भए चाहिँ अलिकति हुन्छ होला भन्ने अलि होप चाहिँ हुन्थ्यो होला, बिस्तारै हुन्छ होला भनेर, तर त्यति पनि भयो, तर खुसी लाग्यो अनि बिस्तारै हुन्छ होला भनेर अझै होप लिएर गऱ्यो।
हो त नि, पहिलो कमाई।
अनि अब त गरेको 2 वर्ष पनि भइसक्यो। हजुर।
अनि बाआमाको कमाई खाएर बस्दाखेरि उहाँहरूले पठाएको पैसाबाट कपडा किन्दा अथवा आफूलाई चाहिने सामान किन्दा, खानेकुराहरू किन्दा र आफैले कमाएर किन्दामा चाहिँ के फरक हुँदो रहेछ?
त्यो चाहिँ पहिला चाहिँ अब आफूसँग पैसा नहुने बेला त अब अभियसली आमा बुवालाई माग्नु परि नै हाल्यो, कमाउने त्यो नै हुँदैन। अनि बिस्तारै अब आफूले कमाएपछि चाहिँ आमा बुवालाई चाहिँ माग्नुहुन्न है भनेर चाहिँ माइन्डमा कि त्यो कन्सेप्ट चाहिँ दिन्छु भने मैले कमाएको पैसा सबै मम्मी बाबालाई नै दिन्छु, मैले चाहिँ राख्दिनँ।
अहिले दिने पनि गर्नुभएको छ कि बाआमालाई? के भन्नुहुन्छ?
अनि त्यो चाहिँ अब मम्मी बाबाले नै युज गर्नुहुन्छ, किनकि अब मलाई चाहिएको बेला चाहिँ मैले त्यहाँबाट युज गर्ने हो, नत्र भए चाहिँ खुसी हुनुहुन्छ उहाँहरू त, मैले यसरी अर्ग्यानिक ल्याएर यता गरिरहेको छु छोरीले भनेर एकदम खुसी हुन्छ उहाँ त। अरूहरूलाई पनि भन्नुहुन्छ कि गाउँतिर मेरो छोरीले अर्ग्यानिक गर्छ यताउता भनेर भन्नुहुन्छ, अनि मलाई नि खुसी लाग्छ त्यसो सुन्दा चाहिँ। अब गाउँको मान्छेहरूले नि ए फलानाले यो गरिरहेछ है, राम्रो गरिरहेछ, आफ्नो गाउँको के सामानहरू चाहिँ यसरी सेल्स गरिरहेको छ भनेर। अनि त्यो सुन्दा चाहिँ आफूलाई झन् अलिक मोटिभेसन चाहिँ अलिक धेरै नै अलिकति हुन्छ नि यो हुन्छ कि।
तपाईँले फर्स्ट डेमा चाहिँ कतिको सामान राख्नु भएको थियो बेच्नको लागि? लगभग
हाम्रो जे हामीसँग जे जे प्रडक्ट छ अनि हामीसँग अलरेडी हामीले त्यो अर्ग्यानिक प्रडक्ट घरमा खाइरहेको पनि थियौँ, अनि जे जे प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ सबै जुन जुन कलेक्ट हुन्छ त्यो सबै चाहिँ ल्याएर आएको थियौँ। जस्तै
कति जति मूल्यको थियो होला?
फर्स्टमा त हामीले अब थाहा हुँदैन नि त कति के गर्ने भनेर, अनि जे जे पाइन्छ त्यो सबै एकदम रिजनेबल प्राइसमा राखिदिएको थियौँ। अनि आफ्नो घरमा अहिले जे जे अभाइलेबल छ त्यो चाहिँ पछि आफ्नो गाउँबाट गएर चाहिँ ल्याउन सकिन्छ भनेर चाहिँ जे जे छ सबै ल्याएको थियौँ, जडीबुटीहरू पनि ल्याएको थियौँ, अरूहरू पनि। अनि भयो त्यहाँपछि कस्तो भनौँ अब जे जे पाइन्छ नि त्यो सबै ल्याएको थियौँ कि।
भनेको त्यो 20-25 हजारभन्दा बढीकै थियो सामानहरू त्यति बेला?
थियो हजुर, अब जस भनौँ 20,000सम्मको थियो होला त्यतिखेर।
ए ओके। जस तपाईँले पहिलो दिन बिजनेस थाल्दाखेरि चाहिँ 20,000 तपाईँको पुँजी रहेछ भनौँ न, होइन, अचल पुँजी, त्यतिबाट थाल्नुभयो।
हजुर हजुर हजुर।
आज तपाईँको कति पुग्यो भन्नु त?
आज त हाम्रो त धेरै नै अब भन्नाले सामानहरू कलेक्ट यताउता गर्नुपर्छ, इन्भेस्ट गर्दै जानुपर्छ, त्यो ठ्याक्कै भन्न सकिँदैन यति हुन्छ भनेर भन्न सकिँदैन।
अहिले त त्यो त्यहाँ बेच्न राख्नु भएको छ नि बट्टामा यार्सा गुम्बा, त्यो नै 50,000को 1 लाखको होला तपाईँसँग।
हजुर अहिले त यहाँ हामीसँग यहाँ हजुर 1 लाखभन्दा बढीको नै हुन्छ होला त्यो। तपाईँको चाहिँ यहाँ अब प्रडक्ट अब जम्मा भनौँ न स्टलमा चाहिँ 3-4 लाखको सामान त हुन्छ त्यसमा त।
अनि त्यो भनेको त राम्रो प्रगति हो नि, होइन र?
हजुर हजुर हजुर। त्यो चाहिँ फेरि अब हामीले बोकेर लानु पऱ्यो जहाँ स्टल, अब हाम्रो स्टल चाहिँ दरबारमार्ग र लबी मलमा हुन्छ नि त स्याटरडे स्याटरडे, त्यतिखेर चाहिँ अब हामीले लिएर जान्छौँ। अरू बेला त अनलाइनमै भयो। अनि अब हामीले सोचिरहेछौँ बौद्धमा चाहिँ प्रडक्ट हाम्रो पनि त्यहाँ राखौँ कि भनेर।
भनेको स्थायी रूपमै त्यहाँ एउटा पसल जस्तो।
हजुर इन्टरचोकमा त राखेकै हो, अनि अब त्यहाँ राखौँ कि भनेर सोचेको, त्यहाँ नराखेर त्यता चाहिँ राखौँ कि भनेर सोचेको। अब हेर्दैछौँ के के हुन्छ।
जस्तो शनिबार चाहिँ दरबार मार्गमा एउटा स्टल हुन्छ, त्यो बिहानको समय, अनि दिउँसोको समय चाहिँ ललितपुरको लबिम मलमा तपाईँहरू राख्नुहुन्छ होइन, 4 बजीसम्म।
हजुर हजुर 4 बजीसम्म।
यहाँ चाहिँ मान्छेहरूलाई तपाईँ बेच्ने उद्देश्यका साथ यस्तो स्टल राख्नुहुन्छ कि मान्छेहरूलाई प्रचार होस् भन्ने उद्देश्य बढी हुन्छ?
यसो हो, प्रचार पनि होस् अनि आफ्नो गाउँठाउँलाई पनि अलिकति एक्सप्लोर होस् होइन।
वाह।
अनि त्यहाँ गएर चाहिँ त्यहाँको अब हुन्छ नि ए प्रडक्टहरू यस्तो राम्रो प्रडक्टहरू पाउँदो रहेछ भनेर। अब हामीले त प्रायः जस्तो इन्डियादेखि यताउतातिरबाट खाइरहेको हुन्छौँ नि त, त्यसमा त कति धेरै केमिकल छ हामीले देखेको पनि हुँदैन। तर अब आफ्नै गाउँठाउँको प्रडक्ट चाहिँ अब यस्तो अर्ग्यानिक 100% कुनै पनि केमिकल छैन, त्यसरी बेच्न पाउँदा चाहिँ अनि मान्छेहरूले खाँदा पनि अब ए नेपालमै यस्तो पाउँदो रहेछ, किन हामी त्यहाँ पैसा इन्भेस्ट गर्ने, यतै गर्ने नि भनेर एउटा त्यो पनि हो। हजुर
कति जति व्यापार हुन्छ एउटा स्टलमा अहिले चाहिँ?
हाम्रो ठ्याक्कै अब एक दिन कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ त्यो ठ्याक्कै भन्न चाहिँ सकिँदैन।
सरदर औसतमा चाहिँ निकाल्दाखेरि कति जति हुन्छ होला
अब नर्मली 10,000 चाहिँ भइरहेकै हुन्छ।
एउटा स्टलमा?
हजुर कहिले त त्योभन्दा पनि धेरै हुन्छ। अब तपाईँको ठ्याक्कै यति हुन्छ भनेर चाहिँ छैन, राम्रो भएपछि त तपाईँको 50 पनि कटेको हुन्छ, 50-60 मजाले कटेको हुन्छ। त्यो चाहिँ अब फेरि ओकेजन हुनु पऱ्यो, मान्छेको क्राउड धेरै हुनु पऱ्यो, त्यतिखेर चाहिँ हो, नत्र भए चाहिँ नर्मली भइरहेकै हुन्छ।
अर्को चाहिँ जस्तो अनलाइन व्यापार सबभन्दा बढी तपाईँको अहिले तपाईँलाई भनौँ न सजिलो बनाएको, बिजनेसमा राम्रो गराएको भनेको त अनलाइन व्यापारले हो नि त।
हजुर, अनलाइन, हजुर हजुर।
सजिलो पनि भयो, मान्छे धेरै पनि चाहिएन अथवा के हो? अनलाइन व्यापारको चाहिँ कस्तो छ अवस्था, कहिलेबाट थाल्नुभयो अनि त्यसको चाहिँ त्यसले दिने प्रफिट चाहिँ कस्तो छ?
अनलाइन पनि जब डोल्पा अर्ग्यानिक स्टार्ट भयो नि रैथानेको 2 वर्ष भयो अब होइन, त्यहाँदेखि नै मैले अब त्यहाँदेखि नै ग्रो अप गरेको हो। अनि प्लस तपाईँको फर्स्टमा त हुँदैन थियो, पछि बिस्तारै पनि अलिक हल्का चाहिँ मार्केटिङ पनि चाहिन्छ, त्यो भन्नाले अब हामीले बुस्ट गर्नुपर्छ नि त। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो नर्मली अब रेगुलर कस्टमर भएपछि एकजनाले अर्कोलाई भन्ने भयो, अब राम्रो लागेपछि यस्तो फ्रेन्ड्स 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 गर्दा पनि अलिक धेरै इङ्गेज हुने भयो कि, अनि त्यहाँपछि चाहिँ राम्रै भइरहेछ भनौँ। त्यो अब फेरि कहिलेकाहीँ चाहिँ हुँदैन, कहिलेकाहीँ चाहिँ हुन्छ, नर्मली भयो भने अब अर्डर अनुसार नै हुन्छ। अब एकजनाले कहिले 10,000कै लिइदिनुहुन्छ, अनि त्यो अब प्रडक्ट हेरेर हुन्छ।
अनलाइनको व्यापार चाहिँ तपाईँको भनौँ न जहाँनिर चाहिँ त्यो स्टोर गरेर राख्नु भएको छ त्यहीँ आउनुपर्छ कि तपाईँहरू ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ?
कुनै कुनै कस्टमर चाहिँ त्यहीँ पनि आउनुहुन्छ, घरमै पनि आउनुहुन्छ। अब घरमै भन्नाले पनि घरभित्र त होइन, घर अब घरको चोकमा हुन्छ कि अब छेउछाउमा भयो भने आउनुहुन्छ, बौद्धतिर भयो भने चाहिँ हामीले फ्री सर्भिस दिन्छौँ।
छेउछाउमा।
अनि अरू बेला चाहिँ हामीले इनड्राइभमा पठाइदिन्छौँ, उहाँहरूले पे गर्नुहुन्छ। अनि आउट अफ भ्याली चाहिँ हामीले त्यही हल्का चार्ज राखेर अनि पठाइदिन्छौँ।
ओके, अहिले चाहिँ महिनाको कति जति हुन्छ होला व्यापार, हिसाब त गर्नुहुन्छ होला नि, किनकि तपाईँ त आफै पनि बिजनेस पढेको मान्छे, हिसाब त गर्नु पर्यो।
हजुर हजुर
व्यापारीले हिसाब नगरे त व्यापारै हुँदैन होइन?
हजुर।
त्यसो हुँदाखेरि महिनाको चाहिँ कति जति हुन्छ व्यापार, कति हुन्छ आम्दानी, कति हुन्छ
व्यापार तपाईँको त्यही अब कस्तो भन्नु होला है, 1,50,000 त हुन्छ।
व्यापार चाहिँ?
हजुर, अब त्यसमा कति भनौँ त्यो त
आधा जति आम्दानी हुन्छ
आधाभन्दा हल्का हल्का चाहिँ हुन्छ।
त्यही पेरिफेरीमा।
हजुर हजुर, त्यस्तो।
ओके, भनेको तपाईँ आफू चाहिँ आफ्नो बिजनेसबाट सन्तुष्ट हुनुहुन्छ नि?
अब म छु एकदम धेरै, किनकि अर्ग्यानिक बेचिरहेको छु होइन, अनि त्यस्तो अब आफूलाई एकदम खुसी लाग्छ, किनकि आफूले गर्न सकेको चिज गर्ने हो। अनि त्यसमा चाहिँ अब प्योर अर्ग्यानिक पऱ्यो, अनि त्यसमा चाहिँ कुनै केमिकलहरू एडेड छैन नि त, अनि त्यही भएर यस्तो गर्नलाई चाहिँ खासै के लाग्दैन।
पैसा मात्रै पनि ठुलो कुरा होइन, तपाईँ जहाँ पुग्नुहुन्छ, जहाँ तपाईँको सामान पुग्छ त्यहाँ डोल्पा पनि पुग्छ नि त सँगसँगै।
हजुर हो, हेल्थमा पनि डोल्पा पनि पुग्ने भयो, ठ्याक्कै डोल्पा पनि एक्सप्लोर हुने भयो नि त। अनि आफूले पनि आफ्नो गाउँलाई एक्सप्लोर गर्नलाई एकदम धेरै खुसी लाग्छ कि।
वाह। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको उमेरका मान्छेहरू भर्खर ब्याचलर सक्नुभयो तपाईँले, तपाईँसँगै पढेका साथीहरू पनि थिए होलान्, कतिपय ड्रप आउट भयो होलान्, विदेश गए होलान् होइन?
हजुर हजुर हजुर।
तिनीहरूले भने होलान् नि त यहाँ त केही सम्भावना छैन, गर्नै सकिन्न, के बस्नु भने होलान्। तपाईँलाई चाहिँ त्यो कुरा कस्तो लाग्छ? त्यो नगरेर नभएको हो कि के हो खास?
यसो हो, अब आफूलाई भित्रदेखि यो हुनु पर्यो होइन, आउनु पर्यो, मैले यस्तो गर्न सक्छु, मैले गर्छु भनेर। अब बिचरा कसैले त गर्न खोज्छ, तर अब उनीहरूसँग इन्भेस्ट गर्नलाई पैसै हुँदैन होइन। त्यसैले चाहिँ मलाई चाहिँ मेरो ड्याडीहरूले सपोर्ट गर्नुभयो यताउता होइन।
तपाईँसँग थियो त? कति लगानी गर्नुभएको पहिलो दिनमा तपाईँले?
त्यो 20,000 नै हो।
अनि त्यति पैसा त अरूसँग पनि हुन्छ नि,
त्यति त अब नर्मली हुन्छ होला। अब यस्तो अब फ्यामिली सपोर्ट पनि चाहियो, कसैको सपोर्ट हुँदैन होइन, सबैको हुन्छ भन्ने पनि छैन। अब कसैको फ्यामिली अन्डरस्ट्यान्डिङ यताउता भएपछि चाहिँ त्यसले नै गरिन्छ। अनि फेरि तपाईँको यस्तो के नेपालमा नि गर्न त सकिन्छ, कति धेरै कुरा छ। अब आफूले जेरो गोजीमा अब भनौँ न 5,000 भए पनि बिजनेस त स्टार्ट गर्न सकियो नि त, गर्न सकियो।
कति बेला जेरो कस्टबाट पनि गरेर हुन्छ नि,
अनि त्यो भन्न सकिँदैन, आफ्नोमा इच्छा हुनु पर्यो, अनि मैले गर्छु, अब बिस्तारै गरौँ न भनेर पनि सकिन्छ। अब गर्दै मेहनत गर्दै जानु पर्यो, मेहनत गरिसकेपछि एक दिन न त एक दिन राम्रो फल आइहाल्छ।
त्यही त नि होइन?
हजुर,
तपाईँको साथीहरूलाई भन्नु भएन यहीँ बसौँ यहीँ गरौँ, किन आत्तिनु पर्यो, म छु नि सपोर्ट गर्ने भनेर?
भनेको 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 अब यस्तो साथीहरू पनि अब भनौँ न कसैको त अब बाहिर पढ्न नै जानुपर्ने हुन्छ नि त।
मान्दैनन्?
अब मेरो साथीहरू गरिरहेको पनि छ, कसैले चाहिँ अर्ग्यानिक यताउता पनि गरिरहेको छ। अब कसै साथी चाहिँ गइसक्यो, तर अब उनीहरूलाई अब पढ्नलाई जानु परिहाल्यो, यहाँ एजुकेसनको लागि पनि अब त्यही रिलेटेड चाहिँ अझ बेसी राम्रो हुनको लागि चाहिँ जाने भयो। वर्किङको लागि त खासै धेरै चाहिँ गएको छैन, नेपालमै गरिरहेको छ साथीहरूले।
तपाईँ कति वर्ष पुग्नुभयो?
म चाहिँ कति 23 24 पुगेँ, 24।
24।
हजुर।
अनि यो 24 वर्षको मान्छेले यति राम्रो बिजनेस गर्न सकिरहनु भएको छ।
हजुर।
यो देशमा तपाईँ जस्तै 24 वर्षका मान्छेहरू 1 लाख त होलान्, अझ बढी होलान् होइन?
हजुर।
अनुमान गरेको 24-25 वर्षका मान्छेहरू अथवा 20 देखि 30 वर्ष उमेर समूहका 10 लाख 15 लाख मान्छेहरू होलान्। ती 15 लाख मान्छेहरूले चाहिँ अथवा 10 लाख मान्छेहरूले चाहिँ तपाईँले जस्तै बिजनेस गर्ने हो भने देश त बन्छ होला त।
हजुर। एकदमै एकदमै धेरै देश त राम्रो हुन्छ। आफ्नै देशमा यसरी अब सबैले राम्रो काम गरेर अनि भन्नाले राम्रै इन्कम गर्यो भने चाहिँ कि आफ्नै देश राम्रो हो। आफ्नै देशमा बस्न यस्तो मजाले बस्न पाएको चाहिँ फ्रिली अनि आफूलाई सजिलो होइन। विदेशमा गयो भने त गाह्रो पनि हुन्छ, अब कहिले के हुन्छ थाहा नै हुँदैन अनि कोही चिनेको पनि हुँदैन, एकदम धेरै गाह्रो हुन्छ नि त। अब नेपाली नेपाली चिन्यो भने नि कसै कसैले हेल्प गर्ने भयो, न त गाह्रो हुने भयो। आफ्नै देशमा गर्दा चाहिँ अलिक धेरै राम्रो। हजुर।
सबैभन्दा बढी युवा पुस्ताले गुनासो गर्ने चाहिँ सरकारले वातावरण बनाइदिएन, लगानी गर्ने वातावरण छैन, बिजनेस गर्ने वातावरण छैन, काम गर्ने वातावरण छैन, रोजगारी छैन भन्ने हुन्छ होइन? तपाईँलाई त्यस्तो लाग्छ वातावरणै छैन जस्तो लाग्छ कि अलिअलि त छैन तर पनि जति छ त्यसमा चाहिँ आफूले स्पेस खोज्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसो छन त छ होइन, तर आफैले नै खोज्नुपर्छ कि अब भएको त्यो हुन्छ नि, कस्तो भनौँ अब छन त छ नेपालमा, अब भन्नाले गाह्रो त छ, स्ट्रगल त गर्नुपर्छ, तर त्यसलाई चाहिँ के भन्छ सामना गर्नुपर्छ कि त्यसको।
गाह्रो त छ,
हजुर।
चुनौतीहरूको सामना गर्नु पर्यो, अप्ठ्यारो छ भनेर हार खाएर भाग्नु भएन।
हजुर। स्ट्रगल गर्नु पर्यो। हजुर।
यस,
त्यसलाई चाहिँ फेस गर्न सक्नु पर्यो कि त्यो फेस गरेर अनि पछि बिस्तारै चाहिँ हुन्छ।
यस्तै चुनौती त विदेशमा पनि त हुन्छ होला नि, हुन्न र?
विदेशमा नि हुन्छ।
साथीहरूले भन्दैनन् कहिले कहिले गाह्रो छ यार भनेर?
हजुर। भन्छ नि विदेशमा नि गाह्रो त छ भन्छ, तर अब जहाँ गए पनि दुःख गर्ने हो, तर आफ्नै देशमा गरेको चाहिँ अलिक धेरै प्राउड फिल लाग्छ मलाई चाहिँ।
ओके, तपाईँको नामको अर्थ अघि सुरुमा अनौपचारिक भन्नुभएको थियो घाम है, होइन?
हजुर। हजुर।
तपाईँको व्यापार चाहिँ घाम जस्तै चम्किलो बन्दै जाओस्, तपाईँलाई शुभकामना पनि छ।
हजुर। धन्यवाद।
अनि अब बाँकी भर्खर 24 वर्षको हुनुभयो, जीवन त धेरै लामो बाँकी छ नि त, के गरौँला भन्ने छ?
हजुर।
यो डोल्पोलाई तपाईँ कस्तो बनाउन चाहनुहुन्छ? आगामी दिनमा के के गर्ने सपना छ तपाईँसँग, योजना के के छ तपाईँका?
अझै यसलाई इन्टरनेसनल्ली बाहिरतिर पनि पठाउन पाएको भए त अझै बेसी राम्रो हुन्थ्यो। हाम्रो प्रडक्ट अलिअलि चाहिँ अब मान्छेहरूले रेगुलर कस्टमरहरू हुन्छ नि, युज गर्ने मान्छेहरूले चाहिँ 5-6वटा 10वटा, कसैले त 20वटै लगेर जानुहुन्छ कि। अब यस्तो हेरेर अब कहिले अब आउँछ आफू, अब हुँदैन नेपालमा, त्यही भएर लिएरै जान्छु भनेर चाहिँ प्रायः जस्तो कस्टमरले चाहिँ लिइरहनु भएको छ। तर मलाई चाहिँ हाम्रो डोल्पा अर्ग्यानिक नै अब हुन्छ नि विदेशमा लिएर पनि चिनाउन मन छ कि डोल्पाको प्रडक्ट यस्तो अर्ग्यानिक प्रडक्ट चाहिँ भनेर चाहिँ लिन मन छ। तर let's see के हुन्छ फ्युचरमा थाहा छैन, लिन चाहिँ मन छ।
ठिक छ, अब यति लामो कुराकानी गरियो तर हामीले एउटा कुरा चाहिँ के भनेको छैनौँ भने हेर्ने दर्शकलाई भन्नु पर्यो नि त, किनकि उहाँहरू किन्न आउनुहुन्छ होला, के पाइन्छ भन्ने थाहा पाइएन भनेदेखि त मजा भएन।
हजुर। हजुर। हजुर।
तपाईँकोमा के के कुराहरू पाइन्छ त्यो पनि भनिदिनुहोस् न।
सिलाजित पाइन्छ, अनि कालो सिमीको दाल भयो, अनि अर्को चाहिँ हनीहरू पाइन्छ, नर्मल हनी, वाइल्ड हनी भयो, म्याट हनी पनि भनिन्छ। अनि अर्को चाहिँ जुसहरू भयो, सिबक्सन जुसहरू भयो, यार्सागुम्बा पनि भयो, एप्पल क्यान्डी, जस्ट यस्तै यस्तै अर्ग्यानिक प्रडक्ट चाहिँ सबै पाइन्छ। जिम्बुदेखि लगेर चियादेखि लगेर हर्बल टीहरूदेखि लगेर याकको घिउ भयो, छुर्पी भयो, त्यो चाहिँ सिजन वाइज आउँछ। फेरि सिजनमा अफ भयो भने चाहिँ फेरि छुर्पीहरू चाहिँ हुँदैन।
जिम्मो त हामीले पनि लगेर खाइयो नि, मिठो भएको थियो, गजब लाग्यो, गजब।
हजुर, मिठो लाग्यो, मिठो लाग्यो। हजुर, धन्यवाद।
त्यो मात्रै होइन, त्यो जुस पनि, जुसको अब नाम त मैले बिर्सेँ, त्यो जुस पनि खाइयो।
सिबक्थ्रन। हजुर।
एउटा कुरा चाहिँ नि मैले पनि भिडियोहरूमा हेरिरहेको हुन्छु क्या, जस्तो कि डोल्पातिरको कर्णालीतिरको दाजुभाइहरूले इन्डियाका विभिन्न ठाउँमा लगेर चाहिँ सिलाजित बेचिराखेको, अनि त्यहाँ चाहिँ यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो भनेर बहसहरू भएको सुनिन्छ होइन, मान्छेहरूले चाहिँ भिडियो बनाएको देखिन्छ।
हजुर। हजुर।
वास्तवमा ओरिजिनल सिलाजित पाइन्छ डोल्पामा?
पाइन्छ। त्यो तपाईँको यसो पाउन त सिलाजित चाहिँ प्योर नै पाइन्छ होइन, तर त्यसमा चाहिँ अब मिस आउट कतिको के छ भन्नेमा डिपेन्ड गर्छ कि बनाउने प्रोसेसमा कसले कति के हालेको छ भनेर त थाहा हुँदैन नि त, सबैले एउटै बनाऊ।
कहाँ पाइन्छ त्यो? जस्तो कि त्यो यसरी तन्काएर अनि भाँच्दा भाँचिने यस्तो यस्तो के के भन्नुहुन्छ कि उहाँहरूले साइन होइन, त्यो भयो भनेदेखि चाहिँ ओरिजिनल, यो भयो भने चाहिँ नक्कली भनेर।
त्यो त मलाई खासै आइडिया छैन, त्यो हुन्छ नि यो तन्काएको त्यस्तो टाइपको। हामीले त लिक्विडमा बेच्नेवाला हो, आगोमा पकाएकोवाला, अग्निदाबी भन्छ त्यसलाई चाहिँ। एउटा सूर्यदाबी राम्रो हो, एउटा अग्निदाबी राम्रो हो। हामीसँग पाउने चाहिँ अग्निदाबी हो, अनि त्यो चाहिँ लिक्विडको फर्ममा हुन्छ। अनि त्यो चाहिँ अब यस्तो जगदुलातिरै नै भयो, जगदुलातिर भयो, डोल्पामा जस एकदम पहाडमा पाइन्छ कि त्यो।
डोल्पाको कुन ठाउँमा पाइन्छ त्यो? तपाईँले देख्नु भएको छ त्यहाँ गएरै?
मैले त देखेको छैन, अब दाइहरूले भिडियो देखाउनुहुन्छ, अब मेरो अङ्कलको छोरा भन्दा मामाको छोराहरूले बनाउनुहुन्छ कि त्यो त। अनि अरूहरू चाहिँ अङ्कलहरू पनि पढ्नेले बनाउनुहुन्छ, अनि उहाँहरूले चाहिँ भिडियोहरू देखाउनुहुन्छ मलाई चाहिँ। यस्तो गाह्रो हुन्छ भनेर पुरा त्यो बाँधेर अनि भिर चढेर भिरमा, अनि अब त्यो चाहिँ ज्यानको बाजी राखेरै जाने हो कि, यस्तो गाह्रो हुन्छ। अनि
त्यो चाहिँ के तोलामा बेच्ने हो कि किलोमा बेच्ने हो कि ग्राममा बेच्ने?
ग्राममा, हजुर ग्राममा,
किनकि धेरै किन्न त सकिन्न होला नि त, महँगो हुन्छ होला।
हजुर। त्यो फेरि राम्रो पनि हो नि त, यस्तो इम्युनिटी पावरहरूको लागि चाहिँ एकदम राम्रो छ, औषधिको रूपमा पनि खाइन्छ।
तपाईँको प्रडक्टहरूमध्ये सबभन्दा बढी बिक्री हुने चाहिँ कुन हो?
हाम्रो त सिलाजितहरू पनि जान्छ, यार्सागुम्बा भयो, अनि हनीहरू पनि गइरहेको हुन्छ। नर्मली सबै गइरहेको नै हुन्छ। अनि मेनली जाने चाहिँ सिलाजित यताउता नै हो, हनीहरू भयो, घिउहरू, चौरी गाईको घिउहरू। फेरि चौरी गाईको घिउ चाहिँ यस्तो इन्ट्रेस्टिङ छ कि हाम्रो चाहिँ उता नै महँगो पर्छ कि, यहाँ आउनसम्म अलिक महँगो त परिहाल्छ, फेरि बास्न मन पर्दैन नि त मान्छेहरूलाई। फेरि त्यो चाहिँ तपाईँको यस्तो दुखेको ठाउँतिर लगायो भने नि औषधि हुन्छ कि, किनकि त्यो याकहरू त एकदम हिउँतिर बसेको हुन्छ, उनीहरूले त जडीबुटीहरू खाएको हुन्छ नि त। अनि त्यहाँपछि तिनीहरूको चाहिँ औषधि पनि हुन्छ। अनि लाने कस्टमरहरूले चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ कि। अब कसैलाई चाहिँ कोलेस्ट्रोलको पनि काम गरेको छ कि त्यसले चाहिँ।
ए ओके,
अनि ठुल्ठुलो लामाहरूले त झन् औषधिमै युज गरिन्छ, यस्तो मसाजहरू गर्ने हुन्छ नि दुखेको ठाउँमा, अनि खान्छ पनि। हामी त नुन चिया खान्छौँ, सुचिया पनि भन्छ, भोटे चिया पनि भन्छ।
सुचिया भन्छ
हजुर
शेर्पा समुदायले खानुहुन्छ पूर्वतिर पनि।
हाम्रो पनि एक
म पनि सोलुखुम्बुमा जाँदाखेरि चाहिँ सुचिया खाएको थिएँ कि, मिठो हुन्छ होइन?
ए मिठो हुन्छ हजुर,
अझ त्यसमा चाहिँ थोरै जौको सातु, नुन सातु पनि हुन्छ।
नुन हालेर। अनि सातु पनि हुन्छ। सातु चाहिँ तपाईँको कायल भन्छ कपलाई चाहिँ, त्यो कायलमा चाहिँ राखेर अनि त्यसलाई हल्का छुर्पी छुर्सी भन्छ, त्यो मसिनो मसिनो छुर्पी हुन्छ, त्यो छुर्पीलाई मिक्स गरेर अनि राखेर अनि त्यहाँपछि नुन चिया खनाएर चाहिँ खाने कि एकदम मिठो हुन्छ।
चौरीको घिउ चाहिँ किलोले बेच्नुहुन्छ होइन? किलोको कति रुपियाँ पर्छ?
किलोले हजुर। नौनीको चाहिँ 1500 पर्छ, अनि तपाईँको आधी किलोको 1 किलोको चाहिँ 3000 पर्छ। अनि बोइल गरेको त अलिक महँगो पर्छ फेरि।
सिलाजित चाहिँ ग्राममा कति पर्छ?
30 ग्रामको 1200 छ, अनि त्यही हेरेर हजुर 1200 हजुर।
30 ग्रामको चाहिँ 1200। ओके। अनि यार्सा गुम्बा चाहिँ
पिसले नै हो त्यो त, तपाईँको साइज हेरेर हुन्छ।
प्रति गोटा?
500देखि छ स्टार्टिङ प्राइस चाहिँ, त्यो साइज हेरेर 500, 750, अब कलर हेरेर सामान हेरेर हुन्छ त्यो चाहिँ। ठ्याक्कै यो भनेर चाहिँ मिल्दैन, सिजन वाइज हुन्छ क्या। फेरि कहिले त अलिक सस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ, अनि कहिलेकाहीँ चाहिँ फेरि महँगो पनि हुन्छ। ठ्याक्कै यो सिजनमा यति हुन्छ भनेर हुँदैन क्या, चाइनिजहरूले कहिलेकाहीँ रेट नै कम दिइदिन्छ कि, त्यहाँपछि चाइनामा जान्छ हजुर।
ए भनेको चाइनामा जान्छ यार्सा गुम्बा चाहिँ?
यो चाहिँ किलो किलोमा चाहिँ ड्याडीहरूले गर्नुहुन्छ होइन, त्यो चाहिँ तपाईँको चाइनामा जान्छ कि हङकङमा जान्छ, बाहिर नै जाने हो यो चाहिँ।
तपाईँ मार्फत त नेपालभित्रै होला।
म मार्फत चाहिँ नेपालमा मात्रै हो, अरू चाहिँ ड्याडीहरूले गर्नुहुन्छ।
अनि दाल छ नि, दाल तपाईँकोमा पाइने त्यो डोल्पाको कालो सिमीको दाल चाहिँ प्रति किलो कति पर्यो?
हजुर कालो सिमीको दाल किलोको 350, हामीले सेल्स गर्ने चाहिँ यताउता प्याकेजिङ यताउता गरेर 350मा छ।
ए अब यति सबै कुरा गरे पछाडि यतिको मान्छेले अरू कामदार पनि राखेको होला कि छैन होला भनेर दर्शकलाई लाग्न सक्छ नि त होइन?
हजुर हजुर
अहिले हामी कुराकानी गर्न आउँदा पनि बहिनीलाई पसलमा राखेर अलिक पर्खिरहेछौँ हामी।
हजुर हजुर।
को को हुनुहुन्छ तपाईँसँग?
यसो अहिले चाहिँ बहिनी र म हो। अनि यस्तो कहिलेकाहीँ चाहिँ भ्याएको हुँदैन नि त स्याटरडे, त्यतिखेर चाहिँ हामीले मान्छेलाई हायर गरेर अनि दिनको पे गरेर अनि राखेर अनि पे गर्छौँ।
अनि बहिनीलाई चाहिँ दिनुहुन्छ कि दिनुहुन्न तलब?
त्यो बहिनीलाई त त्यो बहिनीलाई पनि दिन्छु, अब एक्ज्याक्ट चाहिँ नभनौँ, अहिले कहिलेकाहीँ चाहिँ दिन्छु, अब दिइरहेको नै हुन्छु बहिनीलाई त, अब दिदी बहिनी हो।
कति दिनुहुन्छ?